नमस्कार, म के के राई र विशेष गरिकन आज 6 तारिक सेप्टेम्बर महिना 2019 र आज हामी एउटा महत्त्वपूर्ण विषय लिएर हामी यो सभा एउटा बसेको थियौँ। र जुन सभा चाहिँ हामीले के अरे जति पनि अब गाउँघरमा गाउँ समाजहरू छ, सिबिओजहरू छ, एसएचजी छ, एएनएम छ, एजुकेसनल इन्स्टिट्युसनहरू छ होइन, अन्त यिनीहरू सबैलाई लिएर चाहिँ हामी बसेको थियौँ। र आज मूल विषय सभाको चाहिँ थियो यो के भन्छ ओडिएफ अर्थात् ओपन डेफिकेसन फ्री जोन। अब यो चाहिँ के छ भनेदेखि कि अब लामाहट्टा विशेष गरेर म बोल्दैछु यहाँ, र लामाहट्टा चाहिँ के छ भनेदेखि कि पेपर वर्कमा चाहिँ ओडिएफ डिक्लेयर छ, तर दुर्भाग्यको कुरा चाहिँ के छ भनेदेखि चाहिँ कि वास्तविकतामा ग्राउन्ड लेभलमा हेर्नु जाँदाखेरि चाहिँ यो ओडिएफ होइन, दुःखको साथ म भन्न चाहन्छु यो। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सभा एउटा हामी डाक्यौँ र यस सभामा कि अब त्यस्तो घरहरू, त्यस्तो गाउँहरू, त्यस्तो स्थानहरू, त्यस्तो इन्स्टिट्युसनहरू भयो, अब स्कुलहरू भयो होइन, अन्त त्यस्तो खालकेहरू जग्गाहरू चाहिँ जसले चाहिँ ओडिएफमा चाहिँ अब भन्दैछ कि अब बाधा विघ्न हुनु गइरहेको छ, जसले चाहिँ अब हामीलाई चाहिँ अब त्यसमा अब भनौँ अब ओडिएफ फ्री जोन बनाउनुमा चाहिँ अब अलिकति मिल्दैन, त्यस्तो काम भइरहेको छ। र त्यसमा चाहिँ अब के छ भने टोइलेट चाहिँ छ, तर उनीहरूले पिटमा जुन चाहिँ टोइलेट पिट बनाउनु पर्ने हुन्छ, पिट चाहिँ छैन। नभएको कारणले गर्दा त्यो गएर चाहिँ खोलामा उनीहरूले छोडिदिँदैछ पानी। र त्यस्तो हुँदाखेरि चाहिँ के छ भनेदेखि कि अब त्यस्तो कहाँ कहाँ हुँदैछ, कुन कुन गाउँमा हुँदैछ, कुन कुन ठाउँमा हुँदैछ भन्ने चाहिँ हामीले चाहिँ यो सबै समाजहरूलाई, सबै सिबिओजहरूलाई, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू जति पनि छ, चर्चेसहरू छ, सामाजिक सङ्घ संस्थाहरू छ, धार्मिक सङ्गठनहरू छ, र तिनीहरू सबैलाई प्रतिनिधित्व गरेर आएर प्रेसिडेन्ट सेक्रेटरीहरू आएर चाहिँ यहाँ अब मन्तव्य आफ्नो आफ्नो पोखे र सबैले नै यस कुरोको भनौँ अब स्वागत जनाए र सबैले सहयोग पनि गर्ने भएर हामीले आगामी दिनमा भोलिको साता चाहिँ हामी फेरि एउटा यो कम्प्लिसन रिपोर्ट हामीले एउटा बुझाउँछौँ। कस्तो भनेदेखि चाहिँ कि यो सर्वे गरिवरिकन चिन्हित गरेर चाहिँ कि कुन कुन ठाउँमा चाहिँ के अरे अब टोइलेट छ तर पिट छैन हो, त्यस्तो चाहिँ हामी चिन्हित गरेर चाहिँ अब उनीहरूलाई कस्तो किसिमको कारवाही गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब हामीले भनेर त हुँदैन, तर अब सरकारले नै निर्धारित गरेको छ, अगाडिबाट नै सरकारले नै एउटा निर्धारित गरेको कानुन छ कि त्यस्तो यदि चिन्हित गरिएको खण्डमा चाहिँ कि उनीहरूले सरकारी सहुलियतहरू चाहिँ केही पनि नपाउने भन्ने चाहिँ एउटा नियम छ हो। यो चाहिँ अब सरकारबाट नै छ। र उतापट्टि केही पनि नपाउने भन्नुको अर्थ चाहिँ अब साधारण एउटा इन्कम सर्टिफिकेट, रेसिडेन्सियल सर्टिफिकेट पञ्चायतले जुन जारी गर्छ त्यो पनि उसले नपाउने यदि उसले पाइप चाहिँ लगेर टोइलेटको पाइप चाहिँ खोलामा फ्याँकिरहेको छ भनेदेखि चाहिँ त्यो खालके नियम कानुनहरू छ। र हामीले यो चाहिँ 3-4 चरणमा हामीले यो काम गर्नेछौँ। आज एउटा सभा भयो एक चरणको, दोस्रो चरणको काम चाहिँ अब हामीले यो यसलाई चिन्हित गर्ने काम गर्छौँ। आज हामीले फर्मेटहरू बनाएर काम बाँडेर चाहिँ वार्ड वार्डमा ग्रुप ग्रुप बनाएर यसरी चिन्हित गर्ने काम हामीले यो आजको साता हामीले सक्छौँ। र अर्को फेरि सभा हामी फेरि बस्छौँ र फेरि सभा बसेर चाहिँ त्यो चिन्हित गरेको घरहरूलाई चाहिँ गएर हामी सम्झाउने कार्य एउटा गर्छौँ मिठो मुखले। र त्यहाँदेखिको फेरि जो गरिब गुर्बा छ, जसले सक्दैन या फेरि जो इन्स्टिट्युसनहरू छ जहाँ अब टोइलेटको हालत नराम्रो छ, त्यसलाई पनि हामीले जो छ विभागलाई गुहार मागेर उहाँहरूको निर्माण गरिदिने के कस्तो अब विभागको अब आश्वासन उहाँलाई दिएर चाहिँ निर्माण पनि गराइदिने कार्यक्रममा पनि हामी लागि पर्नेछौँ र त्यो पनि छ। र त्यस्तो प्रकारले लास्टमा चाहिँ हामीले यसलाई चाहिँ पूर्ण रूपले स्वच्छ हो। अब के छ भनेदेखिलाई कि हाम्रो गाउँ समाजमा चाहिँ खोला नालालाई चाहिँ एउटा डस्टबिन सम्झेको हुन्छ। कन्सेप्ट नै त्यस्तो किसिमको, मानसिकता नै त्यो किसिमको छ कि जो घरको फोहोर मैलाहरू निस्केको हुन्छ त्यो चाहिँ लगेर चाहिँ खोलामा फ्याँक्नुपर्छ भन्ने किसिमको सोच छ। र त्यो सोच चाहिँ अब हुनु हुँदैन र खोला नाला पनि हामीले सफा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो उयो हो। र त्यसो गरेमा मात्र चाहिँ हामीले चाहिँ अब भनौँ यो के भन्छ खुलामा शौच नगर्ने एउटा खुल्ला शौच फ्री एउटा भन्छ अन्त के अरे ODF open defecation free zone हामीले त्यो प्रकारले डिक्लेयर गर्नु पायो भनेदेखि चाहिँ भोलिको दिनमा लामाहट्टा पनि एउटा नाम कमाउँछ, भनौँ अब एउटा ओडिएफमा आउँछ र हामीले पनि केही अवार्डहरू पाउँछौँ कि भन्ने एउटा हामीले आशा राखेका छौँ। र यति भन्दैमा हामीले अब यो जुन चाहिँ कार्यक्रमहरू राखेका छौँ, यसलाई हामीले सफल तुल्याउनु सक्नेछौँ या सफल हुन्छौँ भन्ने आशा राख्दै म तपाईँहरूलाई बिदा लिन्छु। Thank you.